तिमीलाई एउटा कुरा भन्न सुटुकै होला।
एउटा कुरा भन्न मन।
कहाँदेखि मैले पहिलो पटक भन्दाखेरि सोच्दै सोच्दै जाने बेलामा त्यो म्युजिक भिडियोमा चाहिँ पहिलो अनुहार र चाहिँ त्यो हाँसो र चाहिँ त्यो स्क्रिन प्रेजेन्स मलाई याद रहेछ। छैन रिसाएर झोक्रा नाच्ने कोही पनि हुँदैन।
होइन, तपाईँको पर्सनालिटी एउटा होइन।
Not even bad क्या, I'm not even a dancer in front of them. अनि त्यो बसमा केटी नै केटी सबै त्यो हुन्छ नि, कहिले नदेखेको होइन। ब्याड म कहिले कहिले I'm such a bad, I have such a bad sense of humor.
होइन,
म चाहिँ I was not mentally and physically prepared because an actor should always be prepared के, एन एक्टर प्रिपेयर्स.
अलिकति
मलाई चाहिँ anything that smells good and looks good.
होइन, अहिले रिसेन्टली मनपर्ने एक्टर को छ? एक्टर, कलाकार?
नेपालमा एक्टरमा चाहिँ मलाई अब यो प्रोफाइलमा झुर त देखिएन नि।
हजुर। नमस्ते, welcome to Max TV.
नमस्ते, Yes, welcome to Max TV. र म्याक्स टिभीको मलाई लाग्छ यो पहिलो एपिसोड पनि हो होइन, जहाँ सेलेब्सहरू अथवा चाहिँ पपुलर फेसेस, फिगर वाटएभर चाहिँ अन्तर्वार्ता दिनुभएको छ अथवा चाहिँ के भन्छ त्यसलाई,
ए हो, अन्तर, हजुर हजुर, एकदमै हो।
म्याक्स टिभीको एक्सक्लुजिभ कन्टेन्टको चाहिँ पहिलो एपिसोड हामी हुन पाएकोमा चाहिँ
यो पहिलो नै एपिसोड, हजुर, एकदमै खुसी लागेको छ।
गौरवान्वित छौँ।
एन्ड अल्सो लाइक हाम्रो यो फर्स्ट म्युजिक भिडियोको नै हामी सुट पनि गरिरहेको थियौँ होइन, र त्यो चाहिँ हामी म्याक्स टिभीबाटै रिलिज गर्छौँ very soon, I think so.
अफकोर्स एकदम, yeah, that's what I learn. र चाहिँ म्याक्स टिभीको चाहिँ कन्टेन्ट्सहरू मलाई लाग्छ अब अहिलेको चाहिँ जुन युट्युब कन्टेन्ट्सहरूभन्दा चाहिँ बढी इन्ट्रेस्टिङ र एक्सक्लुजिभ हुन्छ भन्ने चाहिँ प्रिटी मच होपफुल होइन।
हजुर, exactly.
So she is Sanjita Koirala.
And of course everybody knows me, राज बल्लव कोइराला.
Okay, एउटा चिज कमन रहेछ हामी बिचमा।
कोइराला कोइराला, ये। अब केही फन टक गरौँ त।
मैले अब म यहाँबाट सुरु गरौँ, I don't know के के बोल्ने, कहिले कहिले यो स्क्रिप्ट बिनाको कन्भर्सेसन चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ, तर कहिले कहिले बोल्दा बोल्दै अलि रमाइलो पनि हुन्छ। मैले अहिले सन्जितालाई देख्दाखेरि होइन, अनि त्यसपछि सन्जिताको जति पनि टिकटकको कन्टेन्टहरू हेरिसकेपछि अनि मैले चाहिँ कहाँ देखेँ त यो मान्छेलाई, अथवा मैले किन देखिनँ त भन्ने टाइपको हुन्छ नि। तर मैले देखेको रहेछु कहाँ भन्दा मैले हाम्रो आलोक नेम्बाङको एउटा म्युजिक भिडियो छ, मन्दिरमा के के झुन्ड्याएर, त्यो उहिले एक्ज्याक्टली त्यहाँ।
ओ my God, त्यो त उहिले हजुर हजुर हजुर।
अब अघि मैले चाहिँ कहाँदेखि मैले पहिलो पटक भन्दाखेरि सोच्दै सोच्दै जाने बेलामा त्यो म्युजिक भिडियोमा चाहिँ पहिलो अनुहार र चाहिँ त्यो हाँसो र चाहिँ त्यो स्क्रिन प्रेजेन्स मलाई याद रहेछ होइन। त्यो के के मन्दिरको समथिङमा होइन, म पनि धेरै अगाडिको मान्छे हो नि त, पर्खिपछि अहिलेको जमानाको।
ओ my God, त्यो धेरै अगाडिको त्यो बेलाको पनि होइन है।
अनि त्यो याद थियो मलाई। त्यसपछि फेरि अनेस्टली अरू कुनै पनि याद गरिनँ, किन भन्दाखेरि त्यो सुरुवात को समयमा थियो अनि म त्यसपछि आफै व्यस्त भएँ होइन।
हो, सायद त्यसपछि मैले अरू त्यस्तो केही गर्ने मौका पनि पाइनँ या गरिनँ, त्यस्तै के के भयो। तर टिभी सिरियलमा चाहिँ त्यो त्यसपछि पनि मेरो टिभी सिरियलको पनि एउटा एनटिभीबाट आउँथ्यो, राइट?
सायद ए ओके, एनटिभीबाट आउँथ्यो होला है, ओके। तर मैले सिरियल हेर्थेन त्यतिखेर होइन, हेर्थेँ मैले कुनै त्यो कमेडी प्रोग्रामहरू, तर चाहिँ I don't think comedy थिएन, ड्रामा थियो होइन, जुन त्यो घर घरको कहानी कथाहरू टाइपको होइन, त्यही भएर मैले हेरिनँ होला।
हो, हजुर हजुर, हजुर, एक्सेप्टेबल, ठिक छ। हो, त्यस्तै खालको थियो हजुर।
तर समाचारको बिचमा अथवा कमर्सियलको कहिले कहिले आउँथ्यो नि, यो फलानु दिनमा आउँछ भन्ने टाइप होइन, फुर्सद होइन।
फुर्सद पनि हुन्थेन होला हजुरहरूलाई अब त्यो।
त्यतिखेर त सायद म विद्यार्थी पनि थिएँ होला र स्ट्रगल आफ्नै किसिमको थियो होला, र सिनेमा हेर्ने अथवा टिभी हेर्ने त्यो टाइमको यही समयमा हेर्छु भन्ने फुर्सद हुन्थेन नि त, त्यो त अहिले पनि छैन होइन। अनलेस कुनै एउटा चाहिँ प्रोग्राम यस्तो मनपर्छ कि and then you start tracking the time क्या, म यो समय हेर्छु भन्ने सबै पहिलेदेखि नै होइन अलार्महरू राखेर चाहिँ, अनि अब त्यस्तो पनि थिएन फेरि।
हो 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 हो
एनिवे त्यो मलाई याद भयो अनि which is interesting. अनि मैले पछि टिकटकको भिडियोहरू हेरेँ अनि चाहिँ then I learn like you're such a good dancer, त्यो लाइक अमेजिङ डान्सर होइन।
Thank you so much, thank you.
अब त्यो डान्सिङ is like expressing.
हजुर।
अनि त्यो अनि अक्सर मैले एउटा नोटिस गरेको चाहिँ the dancers are always happy क्या, त्यहाँ छँदै छैन रिसाएर झोक्रा नाच्ने कोही पनि हुँदैन। बरु लिरिसिस्ट ग्रम्पी हुनसक्ला अथवा पोएट चाहिँ हुन्छ नि लाइक रिसा हुनसक्ला, अथवा उसको एक्सप्रेसनहरू चाहिँ बढी त्यति बाहिर ट्रान्सपेरेन्ट बाहिर हुन्छ नि।
हजुर, होइन, अब डान्सर्सहरूको पनि त्यो हजुर,
जस्तै मैले के सोचेको छु भन्ने कुरा चाहिँ unless it's here you can read it होइन, तर डान्सर्सको it's like everything is like it's out there क्या, it's so visual क्या।
no no, exactly. Every time you can just see them on their face. हो, हजुर, हजुर,
अनि त्यो चाहिँ I notice होइन। अनि म पनि अब सानोमा त खुब नाच्थेँ, तर I think इन्डस्ट्रीमा चाहिँ they consider RBK as a very Not even bad क्या, I'm not even a dancer in front of them हुन्छ नि।
तपाईँको पर्सनालिटी एउटा होइन, कस्तो कस्तो हुँदो रहेछ भने नि मान्छे, हजुर त्यो
गुड र ब्याड त after you start dancing people will compare, यो गुड छ यो ब्याड छ भने। म त I'm not even a dancer for most of my family film members.
होइन, हजुरको एउटा personality नै यस्तो फरक पर्सनालिटी छ कि फिल्म इन्डस्ट्रीको एउटा त्यो इन्टेलेक्चुअल होइन, एउटा त्यो एकदम हिरो टाइपको होइन कि एकदम डिफ्रेन्ट पर्सनालिटी कि। अनि सो सायद डिरेक्टरहरूले त्यसलाई चाहिँ अलिकति चाहिँ भनौँ न त्यो सोचले चाहिँ हजुरलाई सायद नचाउनेतिर भन्दा पनि एक्टिङतिर त्यो पनि हुनसक्छ।
I don't know. होइन होइन, जस्तै अब होइन यस्तो, जस्तै अब हाम्रो कथावस्तुमा त जहाँ पनि गीत हुन्छ, अनि त्यसपछि त्यही किसिमको कन्टेन्ट हुन्छ नि त।
अनि त्यो
अब नाच्ने भनेर एउटा मुभीमा एउटा दुइटा सिरियस गीत, एउटा दुइटा नाच्ने, एउटा दुइटा रोमान्टिक, तर त्यही अनुसारको स्टेप हुन्छ नि। हाम्रोमा चाहिँ अब कुनै पनि कलाकारको बडी ल्याङ्ग्वेज अनि उसको चाहिँ त्यो जिउ डालहरू हेरेर होइन, त्यसरी चाहिँ कम्पोज गरिँदैन कि एउटा जेनरिक स्टेप, एउटा यही मनपर्छ दर्शकलाई, यही अनलाइक बलिउडमा है। फेरि बलिउडमा चाहिँ त डान्सिङ क्यापेसिटी हेरेर उनीहरूको चाहिँ त्यो हेरेर गरिन्छ नि त।
क्वालिटी त्यो चाहिँ
अभिषेक बच्चनले नाच्ने र ऋतिक रोशनले नाच्ने एउटै गीत हुँदैन नि त, स्टेप एउटै हुँदैन, कोरियोग्राफरले फरक।
हुँदैन।
मेरोमा चाहिँ त्यो अक्सर मैले हुन त मेरो मुभीमा चाहिँ त्यो डान्सिङ नम्बर्स पनि थिएन
मैले हेरेको छु कि हजुरको डान्स, मैले हजुरको भिडियोजहरू त्यो सङहरू हेरेको छु कि धेरै अगाडिको कपाल लामो भएको है, ठ्याक्कै मैले
कुन होइन, त्यतिखेर पनि आफ्नै छ, तिमीलाई एउटा कुरा भन्न सुटुकै होला।
एउटा कुरा भन्न सुटुक्कैवाला हो
त्यतिखेरको मेरो अब त्यो एकदमै ल्याङ्की फ्यालो होइन,
त्यो गीतमा एटलिस्ट हजुरको त्यो हुन्छ नि
होइन बिट चाहिँ थियो होइन, तर अब त्यो कम्फर्ट जोन र त्यो लेभलको चाहिँ अब पहिले रिहर्सल पनि थिएन। जस्तो अब अहिले डान्सिङ कुनै पनि नम्बर्सहरूमा पहिले rehearse गरिन्छ, अनि के गरिन्छ जस्तै कोरियोग्राफरसँगको चाहिँ मिटिङ पनि चाहिँ त्यो मेरो पहिलो दिनमै डान्सिङ थियो क्या।
अन the spot चाहिँ कोरियोग्राफरले भन्यो
भन त हुन्छ नि, पहिले यो भएर यो हिरोले यति नाच्छ यस्तो छ, अथवा उसलाई यो सुहाउँदो रहेछ, उसको लोवर बडी चाहिँ मुभमेन्ट राम्रो छ अथवा अप्पर राम्रो छ अथवा हातको एक्सप्रेसन अथवा आँखाको भन्ने कम्तीमा पनि हुन्छ नि, त्यसले ट्याप गर्ने हो नि त, यसले कति सक्छ कति सक्दैन मेजर केले गर्ने त होइन, सबैको हात उत्तिकै चल्दैन, खुट्टा चल्दैन, त्यो भएन क्या, त्यो भएन।
ए हो फ्लेक्स हो हो डान्सिङ लेभलको त एउटा चाहिँ थाहा हुनै पर्छ उसले गर्दा।
जस्तै पर्खी बसेमा मेरो एउटा गिटार बजाउने सिन थियो होइन, म अब यस्तो नर्भस भइरहेको थिएँ, अब नर्भस के अब त्यो गिटार पनि बजाउनु पर्ने, लिरिक्स पनि सम्झिनु पर्ने, अनि त्यो बसमा केटी नै केटी सबै त्यो हुन्छ नि, कहिले नदेखेको होइन, अब त्यो हाम्रो प्रड्युसरको रिलेटिभ्सहरू पनि फ्यामिली मेम्बर्सहरू पनि, अनि मुभीमा सिन के थियो, बस रोकियो, म माथि जान्छु, अनि त्यसपछि उनीहरू कतै एउटा ट्रिपमा गइरहेको हुन्छ, अनि तपाईँ कहाँबाट आउनुभएको, ए गिटार अनि बजाउनुहुन्छ, म बजाउँछु समथिङ राखेर, अनि साथी हो भने बजाउँछु कि मैले, अनि I wish somebody told me ए हात चलाउनु पर्छ अथवा यो कर्भ हुन्छ नि त्यो अब हरेक ऊ सँगसँगै कम्तीमा त्यो भएन कि।
साथी हो भन्ने song त्यो कर्डलाई प्रिटेन्ड त गर्नु पऱ्यो नि त त्यो।
अनि मेरो डान्समा पनि प्रब्लम त्यही भयो। अनि I been speaking for the last 10 minutes, so maybe it's your turn.
So मैले चाहिँ हजुरलाई नि अब मैले त देखि नै रहेको हो होइन, राज बल्लभ कोइराला, अनि कोइराला भनिसकेपछि
तर मलाई देख्ने बेलामा मैले देखिनँ नि त, कहाँबाट देख्नुभयो? ए ओके, जस्ट मेरो ब्याड, म कहिले कहिले I'm such a bad, I have such a bad sense of humor क्या भन्छु, अनि मलाई आफूलाई रमाइलो लाग्छ नि, अनि एकछिनमा फर्गेट अबाउट it टाइपको हुन्छ नि।
मैले त हजुरलाई टिभीमा मात्रै देखाएँ, जस्ट टिभीमा मात्रै होइन। है त्यो बेलामा चाहिँ अब हजुरलाई त त्यसमा देखिरहेको हो। सो सायद कोइराला कोइराला भनेर अलिकति त्यो खालको कुनै कनेक्सन्स हुन्छ नि एउटा कोइरालाप्रतिको एउटा त्यो हुन्छ डेफिनेटली।
थियो र त्यस्तो भयो
एकदमै कोइराला भनेपछि someone close to our Koiralas नै भन्ने खालको नै हुन्छ।
पोलिटिसियन टाइपको।
ना ना ना, त्यस्तो त्यो त होइन, म आफू एक्ट गर्ने भए भएर होला, एक्टर नै हुनुहुन्थ्यो त्यसो चाहिँ त्यस्तो खासै केही, तर कोइराला
तर कोइरालाहरू फेरि त्यो नेसनल उसमा थिएन नि होइन, नामहरू त्यस्तो राजनीति बाहेक कलाकारमा चाहिँ साहित्यकारहरू त एउटा दुइटा नाम त सुने हो, तर जुन पर्दामा चाहिँ ठुलो अथवा सानोमा चाहिँ हुनुहुन्थेन है कोही पनि बाहेक।
होइन। के हजुर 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 हो, एकदमै एक्टिङको सेक्टरमा उयो हामीले चाहिँ होइन, मनिषा कोइराला बाहेक मैले चाहिँ यतापट्टि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कोइरालाहरूको त्यस्तो थिएन धेरै होइन। That's it, too much Koirala भयो यहाँ है। तर अनि हजुरलाई जस्तो अहिले यो म्युजिक भिडियोमा हामीले डान्सै भनेर त हाम्रो अहिले यो जुन हामी गरिरहेछौँ यो डान्सै भनेर एकदमै डान्स त छैन, तर जुन हल्का रोमान्स त्यो चाहिँ एक्सप्रेस डान्समा सो कस्तो लागिरहेछ त, कस्तो लाग्यो?
अब डान्स ब्याक भन्दा पनि अब जस्तै it's been a while है, म चाहिँ जस्तै I haven't have been in front of the camera हुन्छ नि एज एन एक्टर होइन।
है कति भएर कति भयो?
अब प्रपर उसमा चाहिँ यो जुन टोटल माहौलमा हुन्छ नि, जस्तै मुभी मेकिङको पनि आफ्नै एउटा चाहिँ एटमोस्फियर हुन्छ होइन, त्यो चाहिँ मैले फिल गरेको थिइनँ।
बुझेँ मैले, हजुर हजुर हो
मैले I did 2 music videos, तर त्यो अलिकति त्यही किसिमको थियो हुन्छ नि, लाइक लो बजेट तर कन्टेन्ट र सबै रिसोर्सेस राम्रो भइकन पनि जुन एक्सपिरियन्स मैले चाहिँ मुभी इन्डस्ट्रीमा धेरै समय गरेको थिएँ, be it with film making or like music video or commercials होइन, त्यो किसिमको चाहिँ थिएन होइन।
हो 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 हो
अनि त्यही भएर अब हामी सानसानो साथीहरू बिच चाहिँ मैले गरेको थिएँ अमेरिकामा आएर लगभग दुईवटा, तर एउटा चाहिँ राम्रो, तिनवटा मैले गरेँ। अब यो चाहिँ अलिकति त्योभन्दा अलिकति लार्ज हुन्छ नि, so it feels special होइन।
already एकदमै Planned, organise अलिकति।
But again म चाहिँ I was not mentally and physically prepared because an actor should always be prepared के, an actor prepares for the role हुन्छ नि, फर the क्यारेक्टर होइन, अलवेज होइन, टाइम पनि लाग्छ।
हो, त्यो क्यारेक्टर, यस, हो, एकदमै।
तर अब नवराजीले भन्नुभयो अनि म चाहिँ म त I don't think I'm in the best shape of my life. अब अहिले I been a dad अनि म आफै I need to lose some weight जस्तो पनि लाग्छ अनुहार फोटो हेर्दाखेरि, किन भन्दाखेरि I used to be something else हुन्छ नि। अब भिजुअल्ली जुन जहाँ मलाई दर्शकहरूले चिन्नुहुन्छ, जसरी चिन्नुहुन्छ, this is not the RBK that they had seen क्या।
हजुर।
म भन्दा योभन्दा स्लिम, योभन्दा चाहिँ अर्कै टाइपको यङ अथवा हुन्छ नि good looking पर्ह्याप्स हुन्छ नि।
एकदमै young, handsome, good looking, हजुर, हो।
तर अहिले चाहिँ मलाई समहाउ त्यो इन्सेक्युरिटी फिल भयो क्या होइन।
हजुर।
अनि बट अगेन अब यसो सोचेँ मैले, अब at this point of time I'm suppose to look like this with my lifestyle होइन, with whatever I do.
Oh, of course. That's what I was. हजुर, एकदमै।
Maybe म ड्याड पनि भएँ अनि विवाह पनि, अनि त्यसपछि I'm a family guy now, I'm a family man होइन।
Oh, of course.
त्यो हिसाबले पहिलाको जस्तो म चाहिँ मिडियामा पनि छैन।
अब त्यो त
अनि मेरो त्यो जुन रिजिम हुन्छ नि, वर्कआउट गर्ने अथवा character building a character etc, अब त्यो त मैले गरेको थिइनँ नि। त्यही भएर अनि फेरि स्टोरीको कन्सेप्ट सुन्दाखेरि पनि that kind of made exactly त्यो kind of it made sense to me and I said yes.
That fits you perfectly at this point, right? हो नि।
अनि त्यसपछि सञ्जितासँग भेट भयो होइन, अनि it feels good.
Yes.
I think it's going to be a, I mean it's potentially a promising
मलाई अहिले कस्तो लाग्छ थाहा छ हजुरलाई? मलाई यस्तो लाग्छ कि त्यो लाइफमा you never know के। जस्तो मैले हजुरलाई कुनै बेला टिभीमा मात्रै एज एन एक्टर राज बल्लभ कोइराला, त्यो बेलाको हिरो अब भनौँ न स्क्रिनमा, I'm sorry, त्यो बेलाको होइन देखिरहेको हिरो, अनि अहिले अचानक अब कहाँबाट युएसमा भएर होइन हामी चाहिँ यहाँ आएर अहिले एउटा टिम भएर चाहिँ यो तिमी आउने हाम्रो यो सङको लागि हामी यसरी प्रिपेयर गरेर काम गर्दाखेरि चाहिँ मलाई oh my God, anything can happen.
त्यो बेलाको त्यो लाइफ भनेकै त्यही हो, त्यो anything can happen, be prepare for anything के। फर इक्जाम्पल अहिलेको कोरोनाको यो जुन छ नि, I mean हाम्रो वाइल्डेस्ट ड्रिममा अथवा चाहिँ त्यो ऱ्यान्डम कतै त्यो नुक एन्ड कर्नर हुन्छ नि हाम्रो सोचाइको, कतै सोचेको थियौँ संसार यस्तो अचम्मको एउटा झुर फिल्मको स्क्रिप्ट जस्तो चाहिँ हुन्छ भनेर होइन।
अब सोचेको पनि हो नि,
डजन्ट मेक सेन्स नि त, कोही राम्रोसँग यात्रा गर्न पाउँदैन, राम्रोसँग कसैलाई भेट्न पाउँदैन, जुन बेसिक्स लाइफको चाहिँ त्यो जुन फन्डामेन्ट्सहरू हो नि त्यो नै राम्रोसँग चाहिँ it's been 2 years now.
सोचेकै हो नि, पाउँदैन, हो नि।
कसैले सोच्न सक्छ यस्तो हुन्थ्यो, यस्तो भाइरस आउँछ तिमीहरूले देख्दैनौ, सबै घरभित्र बस्नुपर्छ अनि एक अर्कालाई भेट्यो भने मान्छे मर्छ भन्ने कसैले भनेको भए पत्याउँथ्यो?
त्यही त, त्यही त, एनिथिङ।
भनेपछि एनिथिङ can happen होइन, वर्स्ट अर the best क्या, जे पनि हुन्छ क्या।
अनि मलाई यस्तो खुसी पनि लाग्छ कि कहिल्यै नसोचेको, हो सायद लेखेकै थियो क्या, डेस्टिनीमा चाहिँ लेखेकै थियो कि म हजुरलाई भेट्छु, हजुरसँग यो प्रोजेक्ट गर्छु।
अब यो पनि like maybe it's one of those हुन्छ नि ट्विस्ट एन्ड टर्न्स।
It's been कस्तो के त्यो,
अनि मेरो फोटो खिच्छु अनि फोटो चित्त नबुझेर आरबिकेको गाली खान्छु होइन,
होइन, मेरो हाइट नभएर मात्रै हो है त्यो फोटो नराम्रो आएको।
तर मैले राम्रो खिचेको छु है फोटो चाहिँ। अनि
हजुरको हाइट छ नि त, त्यही भएर हजुरको फोटो खिच्दाखेरि त्यो लेभलमा।
ओके, अनि त्यो फोटो खिच्दा यसरी खिच्ने हो र हाइट माथिबाट हुन्छ नि, जहाँबाट खिचे पनि भयो नि photo.
Anyway, I'm so bad on photo.
Anyway होइन, जोक्स apart, तर होइन I think like कतै पनि कोही पनि मेकरहरूसँग हामी काम गर्छौँ भने एउटा नयाँ भिजन, एउटा नयाँ स्टोरी, एउटा नयाँ प्रेजेन्टेसन, नयाँ स्टाइलसँग चाहिँ हामी हुन्छ नि साक्षात्कार गर्न पाउँछौँ अथवा चाहिँ त्यसलाई बुझ्न पाउँछौँ।
Oh.
अनि you never know, एउटा एक्टर र डिरेक्टरको चाहिँ त्यो टिमले अथवा त्यो हुन्छ नि त्यो होल हुन्छ नि coming together for a creation, अब त्यो प्रडक्ट कस्तो हुन्छ भन्ने चाहिँ you never know until you work हुन्छ नि। अनि त्यो कम्प्याटिबिलिटी, त्यो वेभ लेन्थ कतिको मिल्छ अनि त्यो कसरी मेटेरियलाइज हुन्छ भन्ने कुराहरू काम गरिसकेपछि मात्र थाहा हुन्छ होइन।
Oh.
अनि कोही रिपिट गर्छ, कोही गर्दैन होइन, होपफुल्ली रिपिट होला होइन।
हजुरको छोरी छ है, मैले फोटो हेरेँ, मैले
हो, हजुरको छोराछोरी छ?
छोरा छोरा
छोरा मात्रै? छोरा छोरा ए गुड गुड गुड, ओके।
छोरा छोरा है, मैले छोरी छ हजुरको, कस्तो राम्रो क्युट। कति अहिले कति महिना भयो अनि how do you feel like after being a dad of a daughter?
17 महिना, 17 महिनाको भइन् होइन मेरी छोरी होइन।
What experience?
छोरी पहिलो सन्तानको रूपमा प्राप्त चाहिँ भाग्यमानी अभिभावकलाई हुन्छ जस्तो लाग्यो मलाई।
I agree. I completely agree.
एउटा चिज छोरा, अब आफू छोरा भइकन पनि अथवा छोरा चाहिँ हुन्छ नि होम मेकर छोराभन्दा बढी छोरी हुँदो रहेछ होइन। अनि परिवारलाई चाहिँ माया गर्ने पनि बुवा आमालाई सबैले माया गर्छ होइन, तर केही कुराहरू जस्तै भगवान्ले पनि अथवा प्रकृतिले पनि महिलाहरूलाई चाहिँ यस्तो बनाइदिएको छ कि त्यहाँ सहनशीलताको खानी, धैर्यताको खानी, मायाको खानी हुन्छ नि, सबै चिजको खानी क्या।
सबै हो।
अनि त्यो सँगसँगै चाहिँ अब जन्म हुने अब त्यो कारक तत्त्वहरू अरू भए पनि जन्माउने गर्भमा बोक्ने भनेको त्यो चान्चुने कुरा होइन क्या, हुन्छ नि।
हजुर,
त्यो मानौ न इन्जिन चल्ने तेल राख्दैमा चाहिँ त्यो तेलले चल्ने होइन नि त, त्यसको इन्जिनको त्यो टोटल त्यो इन्जिनियरिङ त्यो भनेको नै it's amazing नि त। एउटा तेल राखेर चाहिँ त्यसले केही कुराहरू चलाउँछ भने जस्तै सृष्टि चलाउनको लागि चाहिँ त्यो भित्रको चाहिँ त्यो के भन्छ त्यसलाई, अब त्यो गर्व जुन प्रकृतिले बनाइदिएको छ, जुन महिलामा मात्रै छ, मैले महसुस गरेको है।
चलाउँछ भने त्यो हजुर।
अनि यो चिज मैले कसरी बोल्छु भन्दाखेरि जस्तै after we found out that my wife was pregnant होइन, त्यसपछि हामी अल्ट्रासाउन्डकोमा गयौँ। अनि अल्ट्रासाउन्डकोमा चाहिँ it all starts with a heartbeat होइन, and then every organs come together, त्यो हुन्छ नि बिस्तारै they start to build up.
हो
अनि त्यहाँ ह्युमन फर्म टेक्स हुन्छ नि, Human body takes form क्या होइन, एक्ज्याक्टली।
डेभलप हुँदै जान्छ, राइट छ नि। It just a blood clot start with a little blood clot, हजुर, and चाहिँ
अनि त्यो सबै चिज I find it very fascinating. अनि अर्को कुरा चाहिँ जुन हामीले ग्यालेक्सी मिल्की वेको चित्रहरू हेर्छौँ अनि अल यताउता हुन्छ नि, अनि त्यो हामीले त्यो ओम त्यो के भन्छ त्यो भित्रको चाहिँ त्यो जब बच्चाहरू ओमभित्र हुन्छ नि त्यसको अल्ट्रासाउन्डको फोटो हेर्नुभयो भने it's like a galaxy and something is there, a twinkling star, twinkle twinkle little star भने जस्तो, and then starts twinkling twinkling.
ओ my God, हजुरको एक्सप्लेन त्यो जस्ट होम त्यो
अनि 6 महिनाको भिजिटमा you see अब नाक मुखहरू सबै देखिन थाल्छ।
सबै त्यो डेभलप हुँदै जाँदाखेरि कि how it, हजुर।
It's amazing, it's like त्यो फिल भयो मैले। अनि like what
So throughout whole that pregnancy to till delivery होइन, तपाईँ labour हो त्यही मैले
I've always been there. I attended every doctor's appointment, every ultrasound appointment.
No, त्यही त मैले तपाईँको जसरी एक्सप्लेन गर्नुभयो नि, I figure it out. Usually केटा मान्छेहरू चाहिँ they don't wanna be a part of it के है, मोस्टली न। अब they don't wanna be भन्दा पनि रेस्पोन्सिबिलिटी, हजुर, त्यही भने लाइक कामले।
होइन कामले होइन एउटा चिज त समाजको चाहिँ एउटा हेर्ने दृष्टिकोण पनि भयो, अनि कामले अनि
अनि फेरि अब अलिकति हाम्रो समाजमा भन्दा चाहिँ अलिकति यो वेस्टर्न समाजमा चाहिँ अलिक बढी इन्भल्भ हुने छन्।
मान्छेको नेचरमा पनि भर पर्ने कुरा हो।
हो, त्यो पनि हो।
जस्तै म नेपालमा हुँदाखेरि पनि म जस्तै घरमा खाना पकाउनेदेखि भाँडा माझ्नेदेखि मैले मेरो मम्मीको कपडा पनि धोइदिन्थेँ होइन। जस्तै मम्मी काम गरेको देखिरहेको, वासिङ मेसिन त हुन्थेन, काम गरेको देख्ने बेलामा आफ्नो धुने बेलामा अक्सर अनि मम्मीको पनि बाँकी थियो रहेछ भने मैले धोइदिन्थेँ, बाबुले पढ्दैन भन्ने बेलामा मम्मी अब it's okay टाइपको हुन्छ नि, म त्यो किसिमको सोच भएको मान्छे।
हजुर, हो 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 हो
अनि जब मेरो श्रीमती प्रेग्नेन्ट भएर मैले त्यो फिजिकल चेन्जेसहरू देखेँ, हर्मोनल चेन्जेसहरू देखेँ, I'm like amazing पनि छ, तर it makes you so anxious.
हो
अनि सानो सानो कुराले पनि त्यो पहिलो पटक त्यो चेन्जेसहरू हुँदैछ and you're a part of that change हुन्छ नि, अनि the changes because of you, you both are building something together हुन्छ नि।
हो, हजुर, हो।
त्यो हिसाबले गर्दाखेरि अनि यस्तो खाँदाखेरि पनि वाक्ने अथवा चाहिँ मन नलाग्ने, थाक्ने सानो सानो चिजले चाहिँ because something is like भए पनि the kind of person I am हुन्छ नि, त्यो अब कम्प्यासन माया त हुन्छ होइन, तर चाहिँ त्यसले एङ्सियस पनि बनाउँछ।
त्यो त उसले सफर गरिरहेछ नि त, तर यो हो सो केयरिङ
अनि बेलुका सुत्ने बेलाको त्यो पीडा देख्ने बेलामा चाहिँ I mean it doesn't go unnoticed क्या, खाटमा सँगै सुतिरहेको छ, यता चल्दाखेरि पनि उता अनि भर्खर केही खाएर आयो अनि फेरि वा थ्रो अप गर्ने हो कि, अनि फेरि बच्चाको लागि पनि चाहियो, यी सबै कुराहरू।
त्यो थ्रो अप, हजुर,
अनि मलाई कसको माया लाग्यो भन्दाखेरि त्यो तमाम महिलाहरू दिदीबहिनीहरूको चाहिँ मैले सम्झिएँ नि त, किन मैले प्रत्यक्ष देखेँ नि।
हो,
अनि मलाई कसको माया लाग्यो भन्दा जसको श्रीमानहरू परदेशिएका छन् नि, बिचरालाई त्यस्तो समयमा श्रीमान पनि छैन, सासु आमा र ससुराबाले चाहिँ दिउँसो हेल्प गर्ने होला, देवरहरूले अथवा घरको परिवारले दिउँसो होला, तर त्यो mental whatever they go through हुन्छ नि, त्यो कसैले पनि चाहिँ अनि मलाई man and it changes you as a person even before a child is born.
छैन, घरमा रातिको बेलामा चाहिँ हो, हस्बेन्डले बाहेक त हो
अनि त्यसपछि अब छोरी भइसकेपछि त सानो सानो कुरामा त हुन्छ नि, त्यही चन्द्रमा पनि अब मैले छोरीलाई मुन भनेर देखाउँदाखेरि अनि छोरीले अनि मुन भन्यो भने अनि त्यो मुन त कति देखेँ म 40 वर्ष हुन लागिसक्यो त्यो मुन देखेँ होइन, तर अब छोरीले देखिसकेपछि चाहिँ man it feel so special, मेरो छोरीले मुन चिनी, मेरो छोरीले चाहिँ मुनदेखि मलाई चिनाउँदैछ, सानो सानो कुराहरू पनि के।
एकदम अब स्पेसल राइट, हजुर।
अनि man it's amazing. I think life टाइममा चाहिँ हुन्छ नि you need to experience लाइफको साइकल त्यतिखेर कम्प्लिट हुन्छ जतिखेर चाहिँ you become a father र मदर जस्तो लाग्छ।
So you enjoy, हजुर हजुर हजुर, exactly, I agree with that है।
इन्टेन्स टक है कहाँबाट। Okay man, gave me goosebumps.
अँ भने के यो अलिक
अब अझै दुईवटा सिन बाँकी छ होइन, before we finally wrap up with this video है।
ल
अनि मेरो विचारमा यो इन्टरभ्यू र यो इन्टरभ्यू पनि होइन, is it an interview?
होइन, just fun talk, यो खासै हामीले इन्टरभ्यू होइन, हामी राइट।
Okay, यो टक, यो कन्भर्सेसनलाई पनि चाहिँ बिट मार्नु नै छ। सो अब फन के गर्ने, अब यो इन्टेन्स कुरा भइसक्यो, तारा छोरी तारा सितारा के के कुरा भइसक्यो होइन, अब फन टक के गर्ने त? ओके, मनपर्ने कुरा है, मनपर्ने खानेकुरा
ओके, ल, मनपर्ने खानेकुरा मेरो, I don't have that special, anyways salad एकदमै जस्तो पनि स्यालेड धेरै मनपर्छ।
हो। ओके, भनेपछि काँक्रो, मुला, गाजर, सागहरू होइन।
काँक्रो, गाजर, मुला, सागहरू
अब त्यो खासै सालद त भनिँदैन होइन,
सबै मिक्स,
मलाई चाहिँ anything that smells good and looks good, specially non veg.
looks good पनि, Non veg okay.
मलाई चाहिँ लाइक I'm a foodie,
एकदमै फुडी है।
मलाई मनपर्छ एकदम। अब पहिला झन् बढी खान्थ्यो होला होइन, अब अहिले टिकटकको भिडियोहरू हेर्ने बेलामा त्यो खाएको देख्दाखेरि मेरो पालामा हुनुपर्ने थियो, कति खान्थ्यो र के देखाउँथ्यो टाइपको क्या।
हजुर,
मनपर्ने colour
मनपर्ने colour white,
dark dark blue black, blue black.
dark blue, black. Okay okay, गोरो मान्छे ह्यान्डसम देखिन्छु भनेर खालि डार्क ब्लूमा।
त्यस्तो होइन, मलाई ह्यान्डसम देखिन्छु भन्ने पनि छैन, दारी फुलेछ, कपाल फुलेछ। एनिवे, मनपर्ने ठाउँ
मनपर्ने ठाउँ चाहिँ मलाई अरे म एकदम पिसफुल हुने, मलाई चाहिँ लाइब्रेरी
मलाई पोखरा मनपर्छ, तर मन परेको ठाउँको नजिकै नभइँदो रहेछ।
पोखरा
अहिले म म्यारिल्यान्डमा छु होइन।
है।
ओके,
होइन, युजली म चाहिँ कस्तो छ भने नि, मलाई मनपर्ने ठाउँ भनेर अब त्यो एकचोटि गइन्छ होइन।
मनपर्ने ठाउँमा तर मन त जस्तो मलाई चन्द्रमा त मनपर्छ, तर चन्द्रमा मसँग छैन, त्यस्तै हो होइन।
ओ त्यो होइन, त्यो हो। तर मलाई चाहिँ युजली मलाई घरमा अलिकति केही भयो, स्ट्रेस भयो यताउता भनौँ न, सानो सानो कुरा, just I need a break भन्यो भने म लाइब्रेरी जान्छु कि।
ओके,
मलाई चाहिँ एकदम पिसफुल, त्यो चाहिँ एकदमै I feel
दिन कि रात? युजली डे मनपर्छ कि अब त्यो नाइट लाइफस्टाइलमा पनि दिनको ह्यासल, नाइटको साइलेन्सदेखि लिएर होइन। अब युजली लाइफमा पनि चाहिँ डेमा त यो outside doing things and everything हुन्छ नि।
होइन, ए नाइट नै हो, किनभने दिनभर I don't know यसलाई कसरी लिने, बोथ दिनभरि टायर्ड हुन्छ, राति मनपर्छ। राति उठेर बिहान उठ्दाखेरि तपाईँको बिहान ओ my God something आज चाहिँ केही प्रोडक्टिभ।
होइन, युजली मान्छेलाई सुतिराख्न पाए हुन्थ्यो, अब लाइक टाइपको कोही हुन्छ नि।
नो नो नो, त्यस्तो छैन, त्यो नो, त्यस्तो छैन।
ओके,
सुतिराख्न पाए हुन्थ्यो या होल लाइफ रेस्ट मात्रै नो।
मलाई चाहिँ अब मेरो अर्को भिजन मैले भर्खरै बनाएँ होइन, मलाई राति मनपर्छ, मलाई राति मनपर्छ।
म एकदमै एक्टिभ मान्छे हो, मलाई जिमहरू डान्सहरू त्यो भएर मलाई दिन।
किन थाहा छ?
ओके भन्नुहोस् किन?
राति सबैजना मान्छेसँग सँगै टुगेदर फुर्सदमा त हुन्छ यार, दिउँसो सबै काममा जान्छ होइन, बिहान कोही स्कुलमा जाला, कोही अफिस जाला, तर the night brings them together क्या, फर food हुन्छ नि, फर लभ, फर एभ्रिथिङ हुन्छ नि।
Okay okay, alright, okay,
सो नाइट भर्खरै बनाएको क्या एनिवे।
alright. अनि अहिले रिसेन्टली हजुरलाई मनपर्ने अहिलेको कलाकार?
नेपालमा एक्टरमा चाहिँ मलाई विपिन कार्कीको चाहिँ जति पनि कथा, जति पनि चाहिँ चरित्र, जति पनि चलचित्र छ, मलाई ऊ चाहिँ मनपर्छ एज एन एक्टर हुन्छ नि।
हजुर, एज एन हो,
मैले अब्जर्भ गर्ने बेलामा चाहिँ man Bipin Karki and the roles that he does हुन्छ नि, and the character he plays, त्यो चाहिँ मलाई लाग्छ।
हो,
त्यो बाहेक अरू सबै आफ्नो ठाउँमा स्पेसल हुनुहुन्छ, तर चाहिँ Bipin is like is up there.
सबै हजुर। उहाँको चाहिँ Bipin मलाई पनि एकदमै मनपर्छ उहाँ Bipin. अनि त्यसपछिबाट सौगात मल्ल हुनुभयो, को हो?
ए मलाई अर्को पनि मनपर्छ, राज बल्लभ।
अह
कुनै पालामा कोसिस गरे हो यार, अब त्यतिखेर टिकटक पनि थिएन, सोसियल मिडिया पनि थिएन, आफूले आफूलाई त मन पराउनु पऱ्यो नि त होइन।
अह ठिक छ। अब होइन, खालि मेल एक्टरको कुरा मात्रै गरेर भएन नि त, फिमेल एक्टर को मनपर्छ?
एनिवे, कोही पनि मन पर्दैन।
संजीता कोइराला भनिदिनु न कमसेकम।
सञ्चिता कोइराला।
अँ त, अनि त्यति भन्नलाई कुन सा कति गाह्रो भएको त नि।
ओके, गाह्रो भयो नि त।
ओके, अनि मलाई चाहिँ सौगात मल्ल पनि एकदम मनपर्छ।
सबै सबै ठिक छ। ओके
अनि त्यसपछि विपिन कार्की, अनि ल्याङ राई।
ओके ओके,
फिमेल एक्टरमा सुरक्षा पन्त।
मैले उहाँको पनि मुभी हेरेको छु, अनि लेटली चाहिँ I think like एकदमै राम्रो काम गर्नुहुँदो रहेछ उहाँले पनि।
मलाई उहाँको आमा, लेटली मैले उहाँको आमा हेरेँ। हजुर, मलाई एकदम एकदम फाइन एक्टर लाग्छ उहाँ पनि। उहाँको त्यो एक्टिङ स्किल चाहिँ नेचुरल छ कि होइन।
ट्रु, एफर्टलेस।
हजुरलाई सबभन्दा आफ्नो वाइफमा चाहिँ सबभन्दा बेस्ट के लाग्यो, के लाग्छ?
सबैभन्दा बेस्ट चाहिँ सिज केयरिङ, अनि चाहिँ just the way she is, I guess like that's what makes her special. ऊ जे छ जस्तो छ होइन, हामीले परिवर्तन त खोज्छौँ मान्छेमा, यो यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो भन्दाखेरि, तर when we हुन्छ नि आवरसेल्भ्स फाइन्ड हुन्छ नि लाइक अस बोरिङ, अब त्यस्तै मान्छे अर्को भएर झन् बोरिङ हुन्थ्यो होला नि त होइन।
हजुर,
तर रिगार्डलेस अफ the differences हुन्छ नि, I think अब केही ऊ त I think yes, is special.
She's special. Oh.
She is special because we are building a life together and we created aura together हुन्छ नि, that's something हुन्छ नि, like, so yeah, I mean, just the way she is.
Oh, aura, right. Aura, baby. Yes. Nice.
What about your husband?
Okay.
What makes him special?
मेरो हस्बेन्डको चाहिँ स्पेसल उहाँको एउटा मैले लर्न गरेको है उहाँबाट, ममा चाहिँ त्यो क्वालिटी थिएन, so I grab that quality from him है। पेसेन्स लेभल उहाँको एकदमै हाई छ कि,
Nice. I wish I had that kind of patience.
अनि त्यो Patience उहाँसँग हुँदाखेरि सायद म चाहिँ झनक्क झनक्क रिसाउने, त्यो मैले कम गर्नै पर्यो कि त्यो म उहाँ पानी भइदिनाले एकदमै।
पानी पानी भइदिनाले, पानी पानी भइदिनाले।
अनि सायद त्यो चाहिँ क्वालिटी मैले उहाँबाट चाहिँ मैले लिएँ नै, त्यो चाहिँ म आफूले गर्छु है। अनि is very supportive.
And by the way, my wife is very good cook है। त्यसो भएले त्यो पनि अर्को राम्रो पक्ष हो।
ओ एकदमै एकदमै, त्यही भएर फुडी, त्यही भएर फुडी, I know.
किन भन्दाखेरि जिन्दगी भनेकै खाना हो होइन। जिन्दगी बिहान बेलुका चाहिँ सास प्रश्वास सँगसँगै खानाको महत्त्व पनि छ। सो जाँदा जाँदै केही भन्नु छ, केही सोध्न मन लागेको थियो, राजबल्लभलाई भेटे भए यो सोध्थेँ भनेर?
त्यस्तो छैन हौ, त्यस्तो खासै केही छैन अहिलेलाई।
हो।
फेरि हामीलाई अरू धेरै प्रोजेक्ट गर्नु छ, सो म क्वेसन्सहरू रेडी गरिरहन्छु, के के आउँछ नि मलाई फेरि फेरि है।
त्यही हो अब खासै
एकदमै रमाइलो लाग्यो है।
है, एकदमै।
स्टिल हामीसँग अझै कति बाँकी छ अझै काम गर्न आजको दिनमा।
ओके, अनि जाँदा जाँदै म्याक्स टिभी को चाहिँ यो पहिलो एक्सक्लुजिभ इन्टरभ्यू, कन्भर्सेसन, प्रेजेन्टेसन जसरी तपाईँले ग्रहण गर्नुहुन्छ त्यो हेरिदिनु भयो र त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
र yeah, keep watching Max TV.